ताजमहल जस्तो देखिन्छ यार पर त।
Oh my God, what the place! Look, Pharping hiking.
यस्तोमा त फेरि सर्पहरू लुकेको हुन्छ नि फेरि।
लाको माया छोड्ने छैन, ज्याद गर्दन गए जाला।
माया छोडे छैन गए गए जाला।
खाइला।
Cheers.
देखो।
हेलो एभ्रिवान, फेरि पनि welcome back to my the new day अनि न्यू ब्लगमा। सो आजको ब्लगमा तपाईँहरू सबैजना फेरि पनि स्वागत छ। It's me Rajan Rai है त। अनि सो प्रो आर ब्लग 07 युट्युब च्यानलमा तपाईँलाई मनबाट स्वागत गर्दछु म। अनि आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ, दामी, शानदार, बबाल खतरा हुनेवाला छ है, किनकि आज चाहिँ हामी चट्टसँगले यस्तो बर्खायाममा पनि यस्तो चट्ट तरिकाले हाइकिङ जाने प्लान गरिरहेको छौँ नि। चट्ट म र मेरो साथी है, टक्क चाहिँ अब आज हाइकिङ जाने प्लान छ। अनि ऊ चाहिँ अब उता टोखा बस्छ, सो टोखाबाट यहाँ आउँछ म बस्नुमा। अनि यहाँ बसेर चट्ट हामी भेट गरेर चाहिँ चट्ट घुमाउनेछौँ। अनि मेरो साथी चाहिँ एकदम हिरो छ क्या, सो हिरोसँग पनि भेटाउनेछु। अनि चट्ट मैले चाहिने सामानहरू चाहिँ चट्ट मेरो ब्यागमा चाहिँ स्वाट्ट तर रेडी गरिसकेँ। मैले मेरो ब्यागमा चाहिँ के के राखेको छु जस्तो लाग्छ तपाईँहरूलाई? चट्ट एउटा भ्लगर, नर्मली भ्लगरसँग हुने के के हुन्छ त भन्दाखेरि चाहिँ मसँग चाहिँ त्यस्तो केही छैन, तर जस्ट एउटा पावर ब्याङ्क छ, माइक छ, ट्राइपोड छ, अनि भरे पानी पर्दा ओर्ने ऱ्याङ्कर छ, अनि चट्ट तातो दामी कफी बनाएर चट्ट बोकेको छु मैले। चट्ट कफी छ, एक सानो थर्मसको कफी छ है, 600 एमएलको कफी छ। अनि सो एउटा चट्टसँगले एउटा दामी चिज छ है त। अनि चट्ट मैले सामानहरू चाहिने सामान चाहिँ चक्क रेडी गरिसकेँ। अनि सायद चाहिँ अब टक्क आइपुग्नु लाग्यो अरे। अब चट्ट म तल गएर भेट्छु, यहाँको गरेर सट्ट जान्छु भने चट्ट तपाईँलाई चाहिँ म चट्ट नयाँ साथीसँग पनि भेटाउने छु है त। अनि भ्लगलाई चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला। कुन ठाउँ हो, कस्तो ठाउँ हो, कुन तरिकाले जान्छौँ हामी सबै तपाईँलाई भिडियोमा देखाउने छु, भ्लगमा सेयर गर्ने छु। सो भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गर्नु होला। अनि के कस्तो लाग्छ, अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। ओके, अब म चट्ट तल जान्छु अनि चट्ट साथीसँग भेटाउने पनि छु है त। Okay, let's go. ल साथीहरू, चट्ट हामी चाहिँ टक्क नयाँ हिरोलाई मैले भेटिसकेको छु होइन। अब चाहिँ हामी यहाँ चाहिँ उताबाट गरेर जाने बाँकी थियो, तर यहाँ चाहिँ आएर हामीले चट्ट ऱ्याङ्कोट किनेको थियो क्या, प्लास्टिक भरे पानी पर्छ नि त। सो मेरो चाहिँ छ तर उसको छैन, सो त्यही भएर। अनि नयाँ हिरो चाहिँ यो हाई गर केटा।
Hello hi.
Looks चाहिँ हिरो छ केटोको है, केटो अलिक लजालु स्वभावको छ क्यामेरामा चाहिँ, नत्र रियलमा चाहिँ खतरा छ। ल अब चाहिँ हामी चट्ट यहाँबाट याङ्गो गरेर जान्छौँ। हामीलाई सायद यहाँबाट पुग्न सायद यहाँबाट 11देखि 12 किलोमिटर जति होला कि 15 किलोमिटर जति छ। सो चट्ट यहाँ गएर जान्छौँ, तपाईँलाई म फुल यात्राको मजा देखाउने छु है त। भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गर्नु होला। ल हाई गरेँ त।
हेलो हाई एभ्रिवान, आज चाहिँ हामी पार्किङ हाइकिङमा जाँदैछौँ।
फार्मिङ फार्मिङ
ए के भन्नु मैले? पार्किङ।
फार्म। ल अहिले चाहिँ हामी चट्ट तल बस पार्कसम्म आइपुग्यौँ।
ए
त्यसपछि अलिकति त अलिक बाइक पनि कस्तो माथि जस्तो भयो क्या, मलाई चाहिँ गाडीले उपर लाग्छ। अनि टक्क त्यहाँसम्म हिँड्दाखेरि चाहिँ हल्का उकालो छ, त्यसपछि मैले भिडियो स्टार्ट गरेँ है। उता उताको बाटोतिर यस्तो दामी दामी भ्यूहरू छ है। उता त्यो यता सिकाली हुँदै हुँदै यता हामीलाई मञ्जुश्री हुँदै त्यो चोभारको साइडहरूबाट लियो। एकदम दामी थियो भ्यूहरू चाहिँ। मैले तर फोटोहरू चाहिँ खिचिनँ है। एकदम दामी छ भ्यूहरू चाहिँ। अनि यहाँबाट तलको भ्यू पनि टक्क बादल लागिरहेको छ, उता चाहिँ खतरा देखिरहेको छ। सो कस्तो लागिरहेको छ केटा?
एकदम ह्याप्पी ह्याप्पी फिल भइरहेछ, किनकि नयाँ ठाउँमा घुम्न आउँदाखेरि चाहिँ एकदम आफूले आफूलाई राम्रो लागिरहेछ भन्नुपर्छ।
ए त्यस्तो हुँदो रहेछ। ल आज हामी दाजुभाइ होइन, धेरै पछि उता भेट भएर चाहिँ मेरो आफ्नै तुम्बाको छोरा हो, एकदम लङ्गोटिया यार, पहिला सँगै पढेको। सो ल अब चाहिँ हाम्रो हाइकिङ टक्क उकालो सुरु हुन्छ होला है।
स्टार्ट हुने बेला भयो।
सुरु भएको चाहिँ तलैबाट हो, तर अब यहाँबाट चाहिँ एकदम अपिल सानो बाटो सुरु हुन्छ जस्तो लागिरहेको छ। सो थाहा पनि छैन हामीलाई, सोध्दै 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 जाने हो है। सायद
कुनबाट हो?
बोर्डहरू पनि छैन तल होला, यता होला। दाइ फार्मिङ कताबाट हो दाइ? ए यहाँबाट उकालो। ए हुन्छ, धन्यवाद दाइ। ल यहाँबाट चट्ट उकालो रहेछ है, भ्यू चाहिँ खतरा छ है।
ए राम्रो निकालै भएर
यहाँ चाहिँ हाम्रो सबैको फर्स्ट टाइम हो। सो ल यहाँबाट चाहिँ सिँढी सुरु भयो। सिँढीमा हिँड्नु चाहिँ फेरि यस्तो खतरा छ कि फेरि जाँगरिलो जोसिलो।
अँ
आम्मा।
तारिफ पनि यति हान्छ साथीले, साह्रै मजा लाग्छ।
के खाने किन्नु पर्थ्यो कि हामीले, माथि पाउँदैन होला।
ल यहाँ त पाउँदैन होला नि,
उता हेरिरहेछ, त्यहाँबाट तल छ कि छैन पसलहरू। ल केटालाई चाहिँ मैले किन्नु पठाएको छु है।
होटल चाहिँ रहेछ।
पाउँछ माथि दाइ, माथि के खानेकुराहरू पाउँछ यहीँनिर दाइ?
पाउँछ यहाँ लिन किनहरू
ए यहीँ ल्याऊ, माथि पसल छैन अरे। ल माथि पसल छैन अरे।
फेरि
अब यहाँ चाहिँ अझ चिसोहरू, एक्सट्रिमहरू, यसो एनर्जी ड्रिङ्कहरू किनेर चाहिँ हामी सुइया जान्छौँ है त। ल यो चाहिँ खतरा के के लाने केटा?
के होइन लगाउन एनर्जी टिप लगाउन त।
ल कता छ एउटा?
यहाँ
ए यहाँबाट लाने हो,
के के लाने हो
के के लैजाउँ हेरौँ
तपाईँ? हो यहाँ के के लगाउँ?
हेरौँ के के छ त? एक्सट्रिमहरू छ है।
क्युबु रहेछ। कतिवटा लगाउँ भाइ?
एक्सट्रिम दुइटा होला है,
चिया भनेको छ। मसला टी कमिङ या जस्ट।
अनि अरू
एक्सट्रिम लैजाउँ, अनि यो चोकोपाई एउटा लैजाउँ, पानी एक बोतल लैजाउँ,
दुइटा
एउटा
बिस्कुट छ है
बिस्कुटमा यो ऊ छ नि, यो छ, हाइड एन्ड सिक छ।
हाइरन सिक रहेछ।
एउटा चोकोपाई दाइ, यो नि एउटा लैजाउँ।
हाइरन सिक लग्ने हो?
अँ हुन्छ,
दुइटा हालिदिएको।
माथि पाउँदैन होला।
अँ माथि पाउँदैन हुन्छ। यहाँ किनेर चाहिँ हामी चट्ट जान्छौँ।
अनि एउटा पानी,
ल माथि पाउँदैन भनेपछि हामीले चट्ट यहाँ किनेर चाहिँ चट्ट लग्यौँ। किनेर हामीले के के किनेको भन्दा
एक्सट्रिम चिप्स, अनि बिस्कुटको नाम के थियो? के
चोकोपाई, चोकोपाई अनि अर्को बिस्कुट, चिज बल अनि पानीहरू चट्ट बोकेको छौँ।
बिस्कुट, चिज बल, मिनरल वाटर।
मैले यहाँ चट्ट ब्यागमा चाहिँ एकदम कडक कफी बनाएर बोकेको छु है। ल अब चाहिँ हाम्रो चट्ट उकालो सुरु भयो। ल यस्तो बाटोतिर पुग्यो हामी चाहिँ। ल ढुङ्गै ढुङ्गै, नो इन्ट्री। सो यता हो हामी चाहिँ। ल है चट्टसँग ढुङ्गै ढुङ्गै छ। यहाँ दियोहरू टन्नै बाल्नु भएको छ। अनि जाने बाटो चाहिँ ल यस्तो रहेछ है।
घरिघरि मनाङ मुस्ताङको जस्तो देखिन्छ।
हावा कस्तो चलिरहेछ केटा?
एकदम शान्त शिशिरसँग हामी रमाउँदैछौँ।
ल यहाँ प्रायः चाइनिजहरू पनि बढी हुन्छ कि, तर चाइनिजमा लेखिरहेको छ यार गोबेस भनेर।
सायद त्यस्तै हुनसक्छ कि
नेपाली इङ्ग्लिस प्लस चाइनिजमा लेखिराख्नु भएको छ। ओ my God, view के अरे। ल भ्यू चाहिँ यस्तो छ है। ल
के नै देखाउन आँट्यो भने तर्छ एकछिन। के गर्छ यार,
ल आजको दिनमा हामी यसरी गइरहेछौँ होइन, वान अफ the best तरिकाले रमाइलो गर्दै गइरहेछौँ। अब हामी अझ माथि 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 माथि
के बाटो हरायो जस्तो लाग्यो क्या, कम्ती त हर्छेन माथि माथि भनेर त साथी हराएको त नि यार।
बाटो चेपचाप चेपचाप बाटो रहेछ यार। ल ओ यहाँ चाहिँ सायद खतरा ल्याङ्ग्वेजमा लेख्नु भएको छ है, कृपया गमलाको फुलहरू नगर्नु भएको छ है।
Please do not pick the power, कृपया गमला टिप नटिपिदिनु होला।
हावा चाहिँ ओ खतरा दामी बाटो आइपुग्यो हामी है। अरे बाबा रे, ओ wow, what a beautiful place.
हो very nice place, enjoy enjoy.
हाम्रो हिरो यता छ।
हिरो पुरै अहिले थकितको महसुस गरेर पनि
ल यहाँबाट गयो भ्यू हेरौँ है त। ओ my God, oh my God, oh
ओ हो हो हो, सक्छ त अनि,
ताजमहल जस्तो देखिन्छ यार पर त।
सक्छ त अनि।
ल यार ए भ्यू चाहिँ खतरा छ है।
हो
ऊबाट हेर्नु त ल यो, आहा हा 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 हा, क्या बात है यार, क्या बात है, क्या बात है, क्या बात है। ल कस्तो फिलिङ भइरहेछ केटा?
एकदम
हामी चाहिँ अस्तिको फ्राइडे घुम्न जाने भनेर प्लान गरिरहेको थियौँ, तर त्यतिखेर चाहिँ के गर्दा के गर्दा त्यो पानीहरू पऱ्यो अनि उपर क्यान्सल गऱ्यो क्या। अनि आज पनि हामी लगभग 11-12 बजीतिर मात्रै हिँड्ने भनेर सोचेर लागिदिइहालेको। दाजुभाइ चट्ट अब यहाँ खानेकुराहरू छ, अलिकति उकालो चढेपछि हामी एनर्जी ड्रिङ्कहरू खाँदै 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 उकालो लागिन्छ है त।
एकछिन वेट गरौँ है।
ल हल्का घाम लागिरहेको छ, अब चाहिँ शीतलको बाटो आउँछ है। अनि यहाँबाटको नजारा
यो ब्यागमा आँट्छ?
झुन्डा न त्यहाँ राम्रो झुन्डाइदिन्छु। ल चट्ट यहाँबाट चाहिँ फार्पिङ लेखेको चाहिँ यहाँ छ है, है त। फार्पिङसम्म चाहिँ हामी आइपुग्यौँ। अब यहाँबाट त हामी कता भुन्डोल पनि जाने होइन?
भुन्डल जाने हो,
ल गइन्छ है त हामी, ल हेर्दै गर्नु होला। ल चट्ट गइँदैछ, तर यहाँ चाहिँ यस्तो धेरै छ, तर यहाँ चाहिँ यिनीहरू यो जलाउँदो रहेछ, डिस्ट्रोय गर्दो रहेछ।
डिस्पोज गर्दो रहेछ होइन
ल चट्ट गइँदैछ है उकालो। अब चाहिँ चट्ट भिडियोमा देखेको यो यस्तो सिँढी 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 आइसक्यो है। ल गइँदैछ चट्टसँगले काफलको बोट यार। ल
मैला। यहाँ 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 बस, कस्तो आउँछ फोटो
उयोमा चाहिँ राम्रो आउँछ।
माथि?
ल वाह वाह, लागिरहेन चकाचक। यस्तो चाहिँ उता मणिचौर दह जाँदा पनि खतरा छ यो उयोहरू चाहिँ, त्यहाँ त झन् आमामामा खतरै छ त्यहाँ चाहिँ, यहाँ पनि खतरै छ है। ल बाबा, यो पृथ्वीमा यो युनिभर्समा एकजना मान्छे पनि यस्तो छैन जो मान्छे यस्तो ठाउँ देख्दा चाहिँ रमाउँदैन क्या, हो क्या केटा?
एकदम 100%।
ल एकजना मान्छे पनि छैन कि यस्तो ठाउँ मान्छे देखेर रमाउँदैन नि, यस्तो ठाउँमा आउन रुचाउँदैन है। एकदम पिस छ, जङ्गलै जङ्गल, उकालो है, शान्त छ एन्ड पर्फेक्ट। एकछिन बसौँ केटा।
बस्ने यार।
ल यस्तो हावा चलिरहेछ यार, सायद त्यहाँ तल त भिड होला है।
यहाँ मस्त रहेछ यार। वाउ, म जाउँ।
अन्त जुत्ता चिप्लिन्छ केटा, यो सल्लाहमा त चिप्लिन्छ है। फेरि मेरो जुत्ताको ग्रिप त्यस्तो साह्रो छैन र सब खिसकेको छ।
मेरो त छ यार।
सो ल हामी अब दाजुभाइ चट्ट एकछिन बसेर जान्छौँ है त।
ए
ओ हो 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 हो,
आमा,
एकछिन म तपाईँलाई यहाँबाट भ्यू देखाउँछु ल है। तल चाहिँ सल्लाह सल्लाह छ चट्ट। अब त यो बर्खा लाग्यो नि त, अनि हरियाली छ क्या जताततै। उहाँ छेपारो या छेपारो के के हो यार त्यो उहाँ ढुङ्गामा
ए त्यो कालो ऊ तल पनि कुद्यो,
के हो यार यो? त्यही छ कता?
ऊ तल पनि छ त।
ए ऊ तल पनि रहेछ। ए डाइनोसर
होइन यो के को के हो यस्तो त प्राय कोरियाकोतिर पो मौलिकको घरहरू हुन्थ्यो।
यो त त्यस्तै डिजाइनमा छ नि सबैहरू।
अँ
यताको चाहिँ यो चाइना स्टाइलको जस्तो त्यस्तो गुम्बाहरू बढी भएर, तर त्यो सबै त्यो चाइनाको चाहिँ त्यस्तो यस्तो परेको घरहरू त्यस्तै त्यस्तै छ क्या टाइपको।
अँ
हो हो साँच्चै। अनि यस्तो हरियाली छ, आमामा कुरै नगरौँ यार, खतरा छ यार, बबाल। ल
बतास चल्यो
ल अब चाहिँ हामी चट्ट यहाँ बसेर चाहिँ चट्ट एक्सट्रिमहरू खान्छौँ ल।
गाउँघर वरिपरि।
ल एक्सट्रिम निकाल्दा केटा। है यहाँ चाहिँ छटक दामी छ है, तल तलको भ्यूहरू पनि खतरा देखिन्छ है। ल
अब हामी खानेछौँ है,
एक्सट्रिम,
एक्सट्रिम खाएर एनर्जी पावर निकाल्ने हो क्या।
ल चेस। हुन त हामीसँग कफी पनि छ हुन त, चेस। तपाईँले पनि चेस
खाए ल खाए ल।
खायौँ ल। ल खाइसक्यौँ हामीले, अब लाग्यौँ है उकालो होइन केटा?
अब फेरि हाम्रो यात्रा जारी नै रहनेछ, तपाईँहरूलाई अन्तिमसम्म हामी देखाउने नै छौँ, प्रतीक्षा गर्नुहोस्।
हाम्रो यात्रा के कस्तो हुनेछ।
हामीलाई कठिनाइ भए पनि तपाईँहरूलाई हामी एकदम राम्रो राम्रो सिन देखाउने नै छौँ भन्ने प्रतिबद्धताको साथ।
हातै गल्यो यार, यो लामो छ नि उता वेट छ, त्यो भएर हात गल्यो क्या।
के अरे किन हो
एकछिन यहाँ राखौँ, हात गल्यो नि त। ल अब हाम्रो उकालो फार्पिङसम्म आइसक्यौँ हामी। फार्पिङबाट अझ हामी उकालोतर्फ लागिसकेको छौँ है। चट्ट हामीले energy drink, classic energy drink भने के पो थियो?
energy पनि राम्रै खाइयो। बिकु
बिकु ए किबु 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 चट्ट खायौँ अनि हामी चट्ट उकालो लागेको छौँ है।
किबु किबु किबु
सो भ्यूहरू एकदम खतरा छ, दामी छ, बबाल छ। चट्ट हामीलाई लाग्छ र चाहिँ यहाँबाट बिस्तारै जाने हो, आनन्द साथ जाने हो है त।
2 घन्टा
Not bad. भ्यूहरू चाहिँ अनि बेस्ट छ, बबाल छ है, एकदम नेचुरल दामी।
दामी छ, एकचोटि भिजिट गर्न हो हेर्नेहरूले।
यदि आउनु भएको छैन भने एकपटक आएर घुम्न सक्नुहुन्छ है त। ल पछाडिको भ्यू चाहिँ या कस्तो लागिरहेको छ केटा?
लभली छ, लभली, Enjoy enjoy.
हात चाहिँ अलिकति गल्यो तर
आजको दिन ह्याप्पी एन्ड हाँसिदिइहालेर
आजको दिन एकदम चट्टोसँगले रमाइलो तरिकाले बिताएको छौँ हामीले है त।
यात्रा कम थियो तर एकदम स्मरणीय थियो। कति होला यो चाहिँ।
ल है त, यस्तो हावा चलिरहेको छ यहाँबाट है। आमा यो हावाको मजा लिन चाहिँ आउन सक्नुहुन्छ फार्पिङ।
फार्पिङ हाइकिङ। ओइ ओइ म त नि
फार्पिङमा आजको हाम्रो हाइकिङ छ है त। ल यो तरिकाले गइरहेको छौँ। ल अलिकति कुदौँ केटा, है त नाचिँदै
ल एउटा नाचिदे केटा, नाचिदे केटा, नाचिदे।
छम छम्ती है। ल यो तरिकाले हामी रमाइलो गरिरहेको छौँ है त।
इन्जोय इन्जोय।
हामी यसरी गइरहेको छौँ है। ल
मलाई बोल्नु नलाग न केटा, मलाई आउँदैन क्या। अहिले फेरि अघिको जस्तो हेर्न सक्नुहुनेछ, सब कुरा हिँड हुन्छ क्या।
जति हेरे पनि आँखै हुँदैन क्या, त्यस्तो राम्रो छ क्या। लगभग हामी उता म बस्ने चाहिँ उता असन हो, त्यहाँ चाहिँ हरियाली रुखहरू केही छैन, घरै घर घरै घर घरै घरहरू मात्रै छ क्या। अनि चाहिँ त्यहाँनिर यस्तो हरियालीहरू केही देखिँदैन।
ए चटपटी खाने हो?
चटपटी खाने हो त?
छ क्यास छ?
छ क्यास त।
छ खाने।
चटपटी कतिको छ, कसरी छ दी?
50 खाउँ।
ल 50को बनाइदिनु न त।
धेरै पिरो पनि खानुहुन्न होइन, हामीसँगै छ सन्चो।
ल हुन्छ बनाइदिनु न त।
बनाइदिनु बनाइदिनु।
ल हामी अब चटपटी खाएर चाहिँ सुई जान्छौँ है त।
हामी एकदम अहिले चाहिँ दिदीको खाजा घरै भनौँ कि टाइपको हामी खाजा खाँदैछौँ।
ल हो।
तपाईँहरूलाई कस्तो लागिरहेछ ठाउँ भरे हामी युट्युबमा हाल्नेछौँ, त्यहाँ चाहिँ तपाईँहरूले कमेन्टमा गएर हामीलाई इन्फर्मेसन दिन सक्नुहुनेछ भन्दै अहिलेलाई यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद। स्टप।
यता हेर यता। ल ल हामी चाहिँ यहाँ चटपटी यसो खाएर चाहिँ हामी जान्छौँ है। ल हामी चाहिँ चटपटी सटपटी सट्ट खाइसकेर उकालो लाग्यौँ है। अब कस्तो थियो केटा चटपटी?
नास्ताहरू लिइसकियो, एकदम मिठो, दिदीले साह्रै राम्रो बनाउनु भयो, तपाईँहरू पनि टेस्ट गर्नु होला आएपछि।
एकदम हँसाउनु हुने क्या तर। ल है, तर क्यामेरामा चाहिँ ननिकाल्नु भयो भनेर भन्नुभयो, सो त्यही भएर निकाल्नु हामीले। सो अब हाम्रो उकालो यात्रा फेरि पनि सुरु भयो है। धेरै खाइएछ, पेट टम्म भएर हिँड्नु अलिक कस्तो कस्तो लागिरहेछ। हे हे फेरि पनि हामी यस्तो दामी ठाउँमा आइपुगेको छौँ। अहिले चाहिँ हामी चट्ट सानो गोरेटो बाटो कस्तो छ केटा?
एकदम एकदम।
ल ल बाटो यस्तो छ। ल हिँड्दा केटा, नाच त केटा एकचोटि।
हो ल ल ल ल ल हो ल ल, एकदम रमाइलो बाटो छ। भयो।
बिने फेरि खतरा हो कि। ल यो तरिकाले गइरहेको छौँ बाटो यस्तो राम्रो पिस छ है। मैले अघि पनि भनिहालेँ, यदि तपाईँ फार्पिङ आउनु भएको छैन भने चाहिँ तपाईँले धेरै ठुलो कुरा मिस्टेक गरिराख्नु भएको छ। ओ चरा कराउँदैछ यार। अब चाहिँ हामी लगभग लगभग पुग्न लाग्यौँ है त। यहाँतिर चाहिँ कस्तो कस्तो ठाउँहरू छ यार। आइज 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 आइज।
ओ भूत भूत भूत, ओइ ओइ, बाघ आउँछ है, बाघ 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 बाघ,
हो हो या आम्मा,
कस्तो राम्रो बाघ।
मान्छे एक्लै आयो भने चाहिँ डराउँछ यहाँतिर। मेरो ब्याग लगभग 10 केजी जति छ होला। उफ बिने यहाँ बस्दा म फोटो खिचिदिन्छु यहाँ। ल अघि हामीले के खायौँ केटा?
या या हामीले चटपटे खायौँ होइन।
इनर्जी ड्रिङ्क हो
ए एनर्जी बिकु, ए किबु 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 न त्यो होइन, किबु किबु खाएको थियो।
किबु। ल हामीले चट्ट किबु खाएको थियौँ है। अनि यस्तो एनर्जी आएको छ नि, यस्तो एनर्जी आएको छ,
एनर्जी त यस्तो एनर्जी फुल
कस्तो एनर्जी आएको छ।
एनर्जी त हामी अहिलेसम्म गुन्डुल सकेर पनि कहीँ पुग्नेवाला छौँ। हाम्रो क्षमता यति छ होइन, प्लस अघि बिकुले पनि
यहाँतिर के के पाइँदो रहेछ यार।
कमिलाहरू देखाइँदैछ।
डाइनोसर भाइ, डाइनोसर डाइनोसर।
यहाँतिरको साँच्ची भनेको क्या इन्भाइरोमेन्ट देखेर म आफै छक्क परिरहेको छु त्यहाँको।
यस्तो मसरुम हेऱ्यो मसरुम, तर मात्ने चाहिँ छुनु चाहिँ हुँदैन है। यस्तोमा त फेरि सर्पहरू लुकेको हुन्छ नि फेरि। मसरुम यार।
फेरि यो दिन सम्झना माया तिमी
सम्झना ल यो उमेरमा उदासी किन
यो उमेरमा उदास किन हो हो हो,
गीत गा त केटा। ला ला ला
हेर्दा हेर्दै बुढो भइयो,
बाटोमा तिते फापर गाना, बाटोमा तिते फापर,
बाटो मुनि ए पापा गाईले ए खाए खाला, लाको माया छोड्ने ए छैन, ज्याद गर्दन गए जाला, भैगुनीले गुणले ए मार्यो।
तिते फापर गाईले खाए खाला, ओ माया छोडे छैन गए गए जाला ए मार। अनि आयो
आएन, आयो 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 आयो, खोजी ल्याइदेऊ कहाँ छ।
ल ल्याइदेऊ कहाँ छ। ल ल कुन आइज।
ल ल ल, हामी एकदम दौडधुपमा छौँ किनभने हाम्रो पुरा एनर्जी आइसकेको छ। 5 मिनटको लागि भए पनि, 5 मिनटको लागि भए पनि लडियो भने चाहिँ यहाँदेखि धेरै तल त गइँदैन, खोल्सामा पुगिने रहेछ।
तल त रोड रहेछ, बाटो यतै हो नि केटा,
बाटो यतै होला, दुईवटा बाटो आयो क्या। अलिकति मलाई डाउट फिल लागिरहेछ।
खोइ त। ओ पहिरो यार,
ओ यहाँदेखि देखाइदिनुहोस्।
तल मान्छे।
लगभग उनीहरू भिजिट गरेर फर्किसक्यो होइन।
हेलो दाइ, भुन्डुले दाइ हो दाइ।
यतैबाट जान्छ। ल हस् हस्, धन्यवाद।
ओ ल thank you.
ढुङ्गा आयो भनौँ न, ढुङ्गा आयो।
ओहो यहाँको भ्यू यार, ओहो my God.
Oh my god goodness,
ल कस्तो फिल भइरहेछ?
oh my god, what the place, look.
What a view हो।
A A A what a view, look look, yeah exactly exactly, my English very well. अब योभन्दा धेरै नबोल्ने।
ल ओ my God. हो अहिले चाहिँ हामी भुन्डुल जाने क्रममा छौँ है। यहाँको view one of the best देखिरहेछ।
वा, वान अफ the best क्या, पुरै
यहाँबाट लड्यो भने फेरि कहाँ पुगिन्छ त्यो तपाईँ हेरेर थाहा पाउन सक्नुहुन्छ।
सिधै सिधै तल दाईहरूको टाउकोमा।
एकैचोटि सुई माथि हो
ओ दाई,
उडेर है। ल ओ बटरफ्लाई यार। सो ल यो तरिकाको जङ्गलै जङ्गल छ है, जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल छ।
देउरालीमा बतास चल्यो।
यहाँ एकदम खजानाहरू पनि भेटिन्छ क्या। ल अहिले हामी भुन्डोल जाने क्रममा छौँ है।
हामी यात्राकै क्रममा छौँ। हाम्रो यात्रामा कठिनाइ आए तापनि हामीलाई यहाँको ठाउँ एकदम प्लेसहरूले अब
ल यो चाहिँ उता हाम्रो गाउँको त्यो खरबारी जस्तै केटा, अम्लिसहरू पनि चट्ट छ, उत्तिसहरू।
पुरै हाम्रो गाउँको फिलाउनेहरू छ ठाउँ है।
अँ
यतिखेर हामी चरा मारेको यो ठाउँमा होइन,
हो नि यार। आमा। ल ल अब चाहिँ म ट्राइपडमा कनेक्ट गर्छु, अझ बबाल देखाउँछ तपाईँलाई म है। यहाँ चाहिँ बाघ, भालु, चितुवा, शेर, लायन अनि अरू केटा
चरा, मयुर, ढुकुर, डाइनोसर,
डाइनोसर, अजिङ्गर जस्ता ठुला ठुला चिजहरू देख्न सकिन्छ क्या।
किङ कोब्रा,
बाटो हेर्नु न यस्तो छ जङ्गल, आहा हुरुरुरु टाइपको छ नि हौ। ल ब्लगमा चाहिँ जोडिराख्नु होला है त
जाने कहाँ। कठिनाइमा एउटा रुख ढलेको देख्यौँ। त्यहाँ चाहिँ हामीले केही हाम्रो थकानलाई मेट्ने कोसिस र रमाइलो गर्ने कोसिस गऱ्यौँ। त्यसको लागि म चाहिँ यहाँ रुखमा पुगिसकेको छु र हाम्रो क्यामेराम्यान हुनुहुन्छ मिस्टर रजन खालिङ राईको साथमा म आज ट्रेकिङ गर्न आएको छु, ए हाइकिङ गर्न आएको छु।
हाइकिङ। ल यो क्रममा चाहिँ हामी यसरी छौँ है, केरो रुखमा चढिरहेको छ अनि हामी चाहिँ भिडियो गर्दै ब्लग गर्दै गइरहेको छौँ है।
खुसी लागेको छ एकदम। लु फोटो खिच्दै अब।
के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी अझै भुन्डोल जाने क्रममै छौँ, अझै पुगेको छैनौँ है। सो हामीले खानेकुरा चाहिँ चट्टै यहीँ बोकिरहेको छौँ। सो हामी एक दुईवटा फोटोसोटो खेर चट्ट जान्छौँ।
आमामामा, अहिले हेर न त्यो अनुहार कस्तै
बाई। अहिले चाहिँ हामी कता कता जाँदैछौँ केटा भन् त?
गुन्डु।
आमामामा यता त के हो यार, बाटो त अनि कस्तो डरलाग्दो छ त यार, होइन केटा?
अबै साँच्ची यार, केही त हुँदैन,
मान्छेहरू पनि कोही छैन, जङ्गलै जङ्गल छ।
सुनसान
सो त्यसमा चाहिँ हामी आज दुईजना चाहिँ केटाहरू चाहिँ आएको छौँ है।
फुल्ली इन्जोयमा। र कति राम्रो रुखहरू यता वन जङ्गल नि है, झ्यापझ्याप।
जङ्गलै जङ्गल छ, बाटो हल्का हिलो हिलो छ। ल बाटो यस्तै छ। सो तल चाहिँ ल हेर्न सक्नुहुन्छ कस्तो देखिरहेको छ क्या जङ्गल चाहिँ।
ए जता पाए त्यतैबाट आउने बाटो रहेछ नि त, यताबाट पनि आउने बाटो रहेछ। हामी यताबाट आयौँ।
हामी चाहिँ यताबाट आयौँ। कस्तो लागिरहेछ केटा?
एकदम यात्रा एकदम रमाइलो भइरहेछ, हाइकिङ एकदम सोचेभन्दा बढी राम्रो भइरहेछ।
यस्तो भइरहेछ, बब्बाल भइरहेछ है। ल आइज आइज केटा, सँगै आइज।
ल ल केटा,
ल अब चाहिँ हामी लगभग भुन्डोल पुग्ने लाग्यौँ होला है। जे होस् यताबाट अलिकति उतासम्म बाटो चाहिँ अलिकति रोडसम्म छ, अलिक खुल्लै छ।
5 मिनट 6 मिनट लाग्ला।
तर जब अलिकति जङ्गलभित्र छिरिन्छ तब चाहिँ बाटो अलिकति अर्को अर्कै टाइपको छ क्या, मतलब भित्र जङ्गलभित्र बस्नु पर्दो रहेछ क्या। सो मान्छेहरू पनि कोही छैन, त्यो जङ्गल छ।
चिलमा हामी दुईजना छौँ एकदम यात्राको।
यो जङ्गल ठुलो छ, पक्कै ठुलो छ। हामीले किनकि तलबाट हेरेको थियौँ, जङ्गल चाहिँ एकदमै ठुलो छ है।
ला कसले बमिट गरेछ हेर्छ।
ल यात्राको क्रममा हामी यसरी छौँ। यो जङ्गलहरू हेर्न सक्नुहुन्छ,
तर अहिले एउटा जनावरै देखिएन हौ,
यो भ्यूहरू। अनि कहाँ अहिले जनावर आउँछ दिउँसो त अनि।
होइन होइन, जे भए पनि मृगहरू देखिनु पर्ने त।
ल अब देखिन्छ नि, कालिजहरू देखिन्छ नि, कालिजहरू देखिन्छ यहाँ है।
हाम्रो जति पनि हाम्रो ब्याचको केटाहरू छ सबैलाई धेरै सम्झना छ।
हाम्रो ब्याचको केटालाई धेरै सम्झिरहेको छौँ, मेन गरी बिल्ले, काइला, कान्छा।
कान्छा कान्छा हाम्रो बेस्ट बेस्ट हाम्रो ग्रुपको।
केटाहरूलाई धेरै धेरै सम्झना छ है। ओ अगाडि
ओ पसल
पसल रहेछ, तर भुन्डोले यो क्या हो?
भुन्डुल यो यस्तै हो, भुन्डुलको मजा बेग्लै रहेछ। ओ my God, कति राम्रो क्या यो घङ्गहरू होइन। हामी घुन्डुलमा आइपुग्यो है।
खोइ हो किन जङ्गल चाहिँ खतरा छ है। यो त भुन्डोल, ए भुन्डोल चौर भनेको यो पो होला है। भुन्डोल चौर, भुन्डोल होइन, भुन्डोल चौर पो होला है।
ए हो हो हो, त्यसै लागेको मेरो मजा
त्यस्तो लाग्यो त या। ल सायद यो होला सायद, ए यो भुन्डोल र भुन्डोल चौर चाहिँ हो क्या।
हो। हो यहाँ हेर कति मजा आएर छ, हेर।
ल
फर्का यता मान्छे हेर्नुहोस्, यहाँको मजा यस्तो रहेछ।
ल यहाँको माहौल चाहिँ यस्तो जङ्गलको बिचमा रहेछ यो चाहिँ। ल
कस्तो मजा होइन यहाँ
छुट्टै आनन्द छ। मान्छेहरू ग्रुप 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 बसिरहेछ, अनि हामी दुईजना।
आफ्नो आफ्नो ग्रुप।
हामीसँग के छ देखा केटा?
यहाँ फेरि हेर्दा थोरै देखे पनि 5000 जतिको छ भन्नुपर्छ।
त्यतिको मात्रै होइन।
ओए
ल हामी अब यहाँ यस्तो दामी दामी टिकटक बनाउँछौँ कि।
हामी यस्तो बनाउँछौँ नि कसम हो क्या। यो तपाईँहरूले कला देखेर तपाईँहरू टिकटकमा एक्टिभ हुनु भन्ने खालको एउटा सन्देश जान्छ क्या त्यसमा पनि। अरूभन्दा म के लाग्छ भने हाम्रो रजन भाइको चाहिँ दामी हुन्छ डान्स, भरे हेर्न सक्नुहुन्छ।
यस्तो यस्तो हुन्छ कि हेर आउँछ नि टिकटकमा। ल
टिकटकमा फलो गर्नुहोस्, जे गर्नु मन लाग्छ त्यही गर्नुहोस्।
त्यो टाइपमा छ हामी चाहिँ। लुलुलुलुलुलुलुलु कहाँ बस्छौँ?
त्यो बस्ने त एउटा त्यो छैन रहेछ हेर यहाँ। इन्जोय आज फुल्ली इन्जोय, गुन्डुको चौरमा आइपुगेको छु। गुन्डुलको चौरमा आइसकेको छ हामी है। दुइटै लाने है, एउटा बोक्न
ल हामी दुईजना मात्र हो दाइ, एउटा लागि पुग्छ। ल दुइटा आउनु त।
सुत्दै पनि बस्ने हो नि त,
ल तर हल्का म्याट रहेछ भित्रबाट चाहिँ। ल हामीले अब चट्ट कहाँ बस्छौँ?
मेटै छ। कहाँ बस्ने हो?
यहाँ बस्दैौँ, टिकट पनि बनाउनुपर्छ। यहाँ बस्छौँ ल।
हामी त पुरै फुल्ली इन्जोयमा।
ल यहाँ बस्छौँ। ल अच्छा त केटा, म यो निकाल्छु।
यहाँ हाम्रो आजको यस्तो छ,
ल बिनीले अब अछ्याउँदैछ। यहाँ हामीले चाहिँ चट्ट
यहाँ बसेर खान्छ क्या हामी।
हामीले यहाँ बसेर खाने नितो गरेको छौँ है। ल हामीले चाहिँ उता
सिकुटी अर्डर गरिसकेको छौँ, सिकुटी बफ, अरू त पाउँदैन बफको।
के अर्डर गरेको छ? के को? ल हामीले बफ सिक्रेट अर्डर गरेको छौँ।
यहाँ राख्न अगाडि
हामीसँग खानेकुराहरू त यहाँ पनि छँदैछ। सो खाएर चाहिँ हामी इन्जोय गर्छौँ, टिकटक यस्तो बब्बाल बब्बाल बनाउँछौँ।
हामीलाई यो खोल्न, यो बनाना यहाँ सट्टा अब सेट गरेर बस्ने गर्न ल, मलाई आउँदैन।
नाच्न एकचोटि, घुम्दै एकचोटि, घुम्दै त एकचोटि है,
यसले त मलाई त नगर्न यार, नगर्न यार, नगर।
घुम्न एकचोटि। ल केटी भन्दा धेरै लजाउँछ है, तर मेरो अगाडि मात्रै नि यो चाहिँ फेरि। ल हामी यो बस्छौँ अब है त। अब चाहिँ चट्ट हामीले सुकुटी अर्डर गरेको छौँ। अनि हामीले अच्छा लिएको चिजहरू चाहिँ यो छ है हामीसँग। सो चोकोपाई, चिप्स, यहाँ चाहिँ एकदम मैले यस्तो दामी कफी बनाएर लिएको छु नि है। अनि यो मैले रुमबाट लिएको छु।
चिप्स, चिज बल, चिज बल्स
अनि भन्दै केटा
हेर्न सक्नुहुन्छ, यहीँ छ चित्र आफै बोलिरहेछ।
चित्र आफै बोलिरहेको छ, हेर्न सक्नुहुन्छ।
ल हाम्रो सुकुटी आउँछ, त्यो चाहिँ हामी यहाँ गर्दै गर्छौँ अनि इन्जोय गरेर चाहिँ हामी चट्ट फर्किन्छौँ। अहिले कति बज्यो?
अहिले हामीसँग ठ्याक्कै 3:30 हुन लाग्यो।
3:30 होला कि। हामी तल लगभग झन्डै 2 बजेको थियो तलबाट हामीले सुरु गर्दाखेरि, बस पार्कबाट सुरु गर्दाखेरि बिस्तारो घुम्दै घुम्दै डुल्दै घुम्दै डुल्दै घुम्दै फाइनली हामी आइपुग्यौँ। तल फार्पिङ कटेपछि हामी यता भुन्डोल लगभग त्यहाँबाट हामीलाई आइपुग्नु लगभग 1 घन्टा अलिक लागेन है,
लागेन लागेन, त्यस्तै
40देखि 50 मिनट 45 त्यस्तै लाग्यो होला है।
30 होइन 45 लाग्यो होला समथिङ त्यस्तै।
अनि यहाँको भ्यू चाहिँ बा नाच्दै केटा उपर कुदेर आइज, उपरसम्म कुदेर आइज त, जान
यता हो यता हो यता हो यता हो, यस्तोमा त तिमी कडा छ, लु जाऊ
जान जान कुदेर आइज, जान कुदेर आइज। ल हिँड्नु। तर घाम आयो यार, हुन्छ।
फुल्ली इन्जोय।
तर कस्तो घाम चाहिँ आयो यार, तर हावा चल्छ है, शीतल हावा। ल पहिले खाइदिउँ।
म त पुरै क्या, म त यो त छ्यार मात्रै हो क्या सिधै।
आइसक्यो।
तर यो के यो खाए ल,
छिटो छिटो।
ओ छे छे, यो नेपालीको प्रथा हो क्या, खाए ल।
चेस।
तर यो कस्तो भित्र पर्फ्युम कस्तो बनाउँछ नि यहाँको, यति नै होला प्लेस।
कफी त भरे फर्किँदा खाउँ है।
अहिले खानुपर्छ।
बफ चाहिँ सुकुटी टक्क आइसकेको छ।
आइसकेको छ गाइज, बिल्कुल।
अब हामी खाना एकदम रेडी भइसकेको छौँ है। चट्ट यहाँ आएर सुकुटीको टेस्ट लगाएर टेस्ट गरिदिउँ त, कस्तो आएको छ?
यहाँ राम्रो आइरहेछ यार,
कडक छ। ल टेस्ट गरौँ त।
खाए ल। यहाँ आएर चाहिँ यो सिकुटीको चाहिँ टेस्ट लिनै पर्छ ल।
ल हेर्नु र, आहा कस्तो छ?
ओ nice nice nice
nice. ल है,
nice, wow.
गीत पनि टक्क उता बजिरहेछ।
हामी यहाँ यात्रासँगै विभिन्न अनुभवहरू लिइरहेछौँ, खानाको लिइरहेछौँ, सिकुटीको लिइरहेछौँ, इन्भाइरोमेन्टको लिइरहेछौँ। र यसको यो चाहिँ फर्स्ट टाइम हामीले युज गरेको हो।
यसको नाम हो के
पिकु ए किबु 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 किबु।
भयो? फर्स्ट टाइम खाएको यो क्लासिक एनर्जी ड्रिङ्क रे। Not bad है। चट्ट खाइसकेर हामीले चाहिँ ए तानातले बोकेर लगिँदैछ।
अब हामी सिधै
अब सुकुटी चाहिँ चट्ट एकदम दामी खाइसक्यौँ।
खाएर हामी हाम्रो ओछाउनेलाई
अब यस्तो फोटोसोटो यस्तो दामी दामी खिचिन्छ नि।
भरे हेर्न सक्नुहुन्छ।
कस्तो भयो सुकुटी?
एकदम टेस्टी, योभन्दा टेस्टी छैन।
माइक कहाँ राखेँ?
यहाँ चाहिँ भित्र छ
ए ल एकदम दामी दामी खाइयो है, इन्जोय गरियो। सो हामीले चाहिँ दाइकोबाट खाएको थियौँ। अब पैसा सैसा पे गरेर चाहिँ चट्ट राख्दिउँ है। ल पैसा दे दाइ, पैसा पैसा।
यो फोहोर यहीँ राखिदियो ल दाइ।
ल
कति कति भएछ?
हाम्रो
350 कि कति भन्नुभएछ एक सिकुटीको?
375 भनेको त्यति मात्रै होइन,
हजुर
अँ त्यति
सुकुटी मात्रै होइन।
हजुर सुकुटी मात्रै दाइ,
कस्तो छ भएछ सुकुटी?
एकदम दामी दाइ।
एकदम दामी।
हो
75 भन्नु भएन गर्नु।
हजुर, आउँदै गर्न यस्तो सुकुटी त।
ए हुन्छ दाइ। ल हामीले चाहिँ सुकुटी चट्ट तयारकोमा खाएको थियौँ, एकदम बबाल दामी टेस्टी है।
एकदम दामी लाग्यो त यार।
यस्तो दामी ठाउँमा आएर बसेर खानुको मजै छुट्टै छ क्या। सो है वेदर पनि दामी छ। आज हल्का हामी चाहिँ सुरुमा हिँड्दा चाहिँ पानीहरू पर्छ होला भनेर ऱ्याङकोट स्याङकोट सबै किनेर छाता साता बोकेर हिँडेको थियौँ।
यहाँ छ है ल दिदी,
तर बाटोमा आउँदाखेरि
मलाई ननिकाल है।
चाहिँ पानीहरू पर्ने अनि ऱ्याङकोटहरू चाहिँ हाम्रो यहीँ छ। सो अनि यहाँको भ्यू चाहिँ एकदम बबाल दामी सुन्दर ब्युटिफुल छ है। अब हामी यसो नाच्छौँ गाउँछौँ इन्जोय गर्छौँ अनि चाहिँ चट्ट लाग्छौँ है त। ल यो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू है, सुन्दर छ। अब चाहिँ हल्का माथि माथि चाहिँ कस्तो दामी तुवालो लागिरहेछ है। हामी बसेको ठाउँ यहीँ थियो। सो अब हामी एकछिन रमाइलो गर्छौँ, नाच्छौँ डुल्छौँ अनि चट्ट फेरि जान्छौँ है त। यो भ्यू या लभली छ नि यार, ए जस बबाल छ है।
ल हामी चाहिँ अब चट्ट फर्केको है। फर्किँदा उतामा चाहिँ त्यो हरियाली एकदम उ थियो। अब चाहिँ हेर्नु न यस्तो यस्तो बाटो जानुपर्छ हामी चाहिँ।
घनाहोल जङ्गल।
घनघोर जङ्गल है जङ्गल। यहाँबाट हामीलाई तलसम्म झर्न 20 मिनट जति लाग्छ भन्नुभएको छ। हेरौँ है, तल मेन रोडमा झरेपछि अब फेरि हामी जानुपर्ने याङ्गो गरेर हो। अब
ओ चराको कुट छ कि देखिस् तर ऊ यहाँ छ।
ऊ यहाँ चराको गुडै छ, चराको गुडै छ। सो है बाटो चाहिँ यस्तो छ है। अब चाहिँ रात रात पनि पऱ्यो। भन्दा कति बजेको त? 5 बज्यो,
अहिलेको ठ्याक्कै समयमा हेर्नुपर्दा 20 मिनट छ है।
5 बज्नु 20 मिनट।
या
सो आज रात त 7 बजीतिर मात्र पर्छ है। त्यही पनि हामी ला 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 ला।
फर्किन्छौँ रुममा। हामी चाहिँ झुन्डोलदेखि सुन्डोल हुँदै हुँदै अहिले चाहिँ
ल यहाँ चाहिँ हामीले याङ्गो गर्नु खोजेको याङ्गै पाएन क्या। अब चाहिँ जुन गाडी आउँछ यसो हामी लिफ्ट मागेर जाने प्रयास गर्नेछौँ है। लिफ्ट दिन्छ दिँदैन हेरौँ है। अनि बोल्दैन त केटा ल।
आजको यात्रा भन्नुपर्दा चाहिँ एकदम रमाइलो लाग्यो। यो क्षण कभी कभी नहीं भुलेगा, कभी कभी नहीं भुलेगा। उधर देख, उधर देख, देखो यहाँ अलिकति पीडादायी भनेको के हो भने हामी आउँदा रमाइलो आइयो। अब अहिले इनड्राइभ यहाँदेखि अलिक लोकेसन नपस्ने रहेछ, त्यो भएको कारणले हामी हिँड्दैछौँ। हिँड्दै जाँदाखेरि लिफ्ट माग्ने क्रममा हामी अवश्य जाने प्लानमा छ। त्यहाँदेखि ये देखालो छुचुन्द्र लोक इधर देखालो।
ये देखा दे, ये देखा दे।
त्यो हुँदा हुँदै यस्तो मजा आइरहेछ होइन, यस्तो मजा भाइब्स आइरहेछ देखेर।
पर एउटा गाडी आउँछ, त्यो गाडीले रोक्नु खोजौँ ल।
त्यो भन्ने कुरा यस्तै हो। कस्तो लागिरहेछ केटा?
एकदम बब्बाल है। अब चाहिँ उता गाडी आउँदैछ, सो गाडीलाई चाहिँ हामी रोकेर चाहिँ, सो गाडीले चाहिँ माग्छ तर पनि हामी रोकेर चाहिँ जान खोज्यौँ।
या
हेरौँ है, लिफ्ट दिन्छ दिँदैन, तँ जे गरे पनि क्यामेरा रोक्ने होइन है।
हस्, बिल्कुल म रोकाउनेवाला छुइनँ।
म लिफ्ट माग्छु, यस्तो अगाडि रोक्छु ल म।
अगाडि बढाइसक्यो, सक्यो, अगाडि बढिसक्यो। हेर्नुहोस् यहाँ पहिलाको परम्परागत घरहरू छ, हेर्न सक्छ है। पर पर हेर्न सक्नुहुन्छ भने भ्यू त हाई हाई मारेको छ। ल हामीलाई कस्तो देखिरहेको छ त? मारेको छ नि होइन भाइ? हामी घुमियो होला, कति घुम्यो घुम्यो, तर हामी थकित भन्ने छैनौँ। हाम्रो अझै ऊर्जा र साथ सपोर्ट चाहियो तपाईँहरूको बिल्कुल। यो भनेको कस्तो जेनेरेसनमा हामी छौँ भने यो ठाउँलाई चाहिँ के भन्छ भने ठ्याक्क सुन्डोल भन्दो रहेछ। यहाँको वातावरण हेर्ने हो भने कस्तो दामी छ, दामी छ। उतातिर बादल लागिरहेछ, यतातिर पुरै चिसो चिसो हावा लागिरहेछ।
दिदी यो ठाउँलाई कुन ठाउँ भन्छ? यो ठाउँलाई कुन ठाउँ भन्छ? हजुर, फर्पिङ हुडु।
यो फर्पिङ हुडुलमा रहेछौँ। यी हाम्रो काले पनि छ यहाँ, काले पनि छ।
ए ल, फर्पिङ हुडुमा आइपुग्यो अहिले चाहिँ। अहिले
फर्पिङ हुडुल रहेछ क्या। हाम्रो कालेलाई पनि देखाइदिएछ। त्यसो भन्दा भन्दै गाडीको प्रोग्राम हाम्रो परान जाने नै हुँदैन, त्यो बिल्कुल हुनेवाला छैन।
हुँदैन,
अन्तिम अन्तिम
एकछिन यहाँ बसौँ।
अब हामी
तर गाडी प्याक छ जस्तो छ।
जानेछौँ, कहाँ जानेछौँ कहाँ जानेछौँ थाहा नै छैन, कहाँ थाहा छैन भनेर हुन्छ गाइजहरू। हामी यस्तो बाटोमा छौँ, यस्तोमा छौँ होइन।
आमा
हेटौडादेखि काठमाडौँसम्मको यात्रामा गइसकेको छन्। पर पापाकी परीहरू पनि हेर्न सक्नुहुनेछ। यस्तो राम्रो छ होइन, कसम कसम हाँसो हेरौँ न।
फोन अलिक सिधा पार, फोन सिधा पार।
फोन सिधा छ, डर नै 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 बिल्कुल।
डराउने का होइन है, डराउने का नै। यो कस्तो प्याक प्याक हुँदै आउँदो रहेछ यार गाडीहरू।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राम्रो छ गाउँहरू, राम्रो छ गाउँहरू, क्या गाउँहरू नभए हेर्नुहोस् पर।
नजर देखा।
हामी कुनै उपस्थितिमा पनि के भयो,
ठिक छ ठिक छ।
यात्रा जारी छ, लिफ्ट माग्ने कार्यक्रम पनि भइराखेकै हुनसक्छ।
होइन एकदम प्याक प्याक अलिक अलिक उता तन्का त प्याक त्यसरी प्याक प्याक उता यो हेटौडातिरबाट आउँदो रहेछ गाडीहरू। अनि एकदम त्यो लङ टुरको हुन्छ नि त, अनि त्यो अलिक प्याक प्याक भएर आउँछ क्या। सो त्यही भएर चाहिँ एकदम प्याक प्याक हुँदो रहेछ।
प्याक प्याक छ। र यति भन्दै हामी अहिले अपडेट दिनेछौँ। अहिलेलाई यहाँ थोरै प्राविधिक गडबड हुन सक्ने भयो, त्यो अफ छ। ल हस् त, धन्यवाद।
ल हामी गएको गएको छौँ, गाडी आएकै छैन,
यो ठाउँ पनौती भन्नु कि गाडी पनौती भन्नु, हामीलाई हिँड्नु त मन लागिरहेछ,
पनौती रहेछ। बरु एम्बुलेन्सहरू आउँदैछ यार,
हामीलाई हिँड्नु नमन परेको चाहिँ होइन, तर पनि बाध्यतावश ढिलो हुन्छ, टाइम छैन, नभए त हामी
ढिलो हुन्छ कि भनेर हो। चट्टसँगले आयो भने चाहिँ यो लिफ्टमा आएर गइहाल्ने भनेको। सो आएको छैन गाडी हो।
तर यो पनि प्याक छ कि हो, प्याक छ क्या, त्यही भएर हो क्या।
प्याक छ, ओभर क्या ओभर।
यो धेरै लङ लङबाट आउँदो रहेछ क्या गाडीहरू प्रायः आए पनि यतातिर चाहिँ, त्यही भएर
ओहो राधे राधे, हामीलाई एउटा गाडी भिडाइदिएन यार है।
गाडी भरिदिनु न है।
यदि तिमी साँच्चीको भगवान् हो भने
सो आमा अगाडिको भ्यू यार। ल सो गाडी भेटे चाहिँ लिफ्ट मागेर जाने हो, चट्ट जाने भन्ने प्लान चाहिँ गरिरहेको छौँ। सो गाडी चाहिँ आयो दाइ, यो गाडीले दिएन लिफ्ट, यो गाडीले लिफ्ट दिएन है,
फोन नम्बर हेर्नु, ट्राफिक सर सिधै सिधै कोल्याप्स हान्नु पऱ्यो यसलाई।
यो गाडीले लिफ्ट दिएन है। तर मान्छे तिन चारजना थियो, त्यसमा भनौँ है उनीहरूको बाध्यता पनि हुनसक्छ।
यो केटी हो कि केटा हो?
बरु यो केटीले त्यो आएको दिन्थ्यो होला है।
माशाल्लाह इन्साल्लाह।
ल है, अब चाहिँ अब लिफ्ट पनि दिएन, हामी यसरी हिँडिरहेको छौँ। हामी चाहिँ कस्तो तरिकाले गयौँ भने जाँदाखेरि उताबाट यस्तो आयौँ होइन, अनि झर्दाखेरि चाहिँ यस्तो झऱ्यौँ क्या, हामीले उल्टो भी बनायौँ क्या, ए जस्तो बनायौँ क्या, त्यही भएर चाहिँ हो क्या, नत्र हामी सट्ट उता झर्थ्यौँ।
हाम्रो त्यही ब्याट
किनकि हामीले उयो छ नि यो अगाडिको यो हो, त्यो अघि हामीले हेर्दाखेरि यस्तो हेरेको क्या, तर अहिले चाहिँ हामीले यस्तो हेरेको, अहिले यस्तो हेर्नु परिरहेछ क्या।
सिधै हेर्नु पऱ्यो
सो त्यही भएर चाहिँ हामी त्यो अर्कै टाइपको झरेछौँ क्या। सो त्यही भएर चाहिँ त्यो टाइपको भयो क्या, नत्र हामी उतैबाट झरेको भए चाहिँ तल ट्याङ्गै झर्थ्यौँ, तर अलिकति टाइम चाहिँ लाग्थ्यो है त। ल अब हामी बिस्तारै बिस्तारै जतिसम्म हुन्छ त्यसम्म जान्छौँ, अनि चाहिँ सुई जानुपर्छ है त। ओके बिल्कुल।
बिल्कुल।
अब चाहिँ हामी टक्क बस पार्क पनि आइपुग्न आँट्यौँ है, गाडीले लिफ्ट दिएन। सो हामी कस्तो कस्तो गयो भने सुरुमा हामी फार्पिङ बस स्ट्यान्डमा झऱ्यौँ, त्यसपछि फार्पिङबाट गयौँ गुन्डोल, गुन्डोलबाट
गुन्डोल, सुन्डोल,
सुन्डोलबाट तल के भन्नुभएको थियो, मेन रोडबाट अलिकति यता के ठाउँ भन्नुभएको थियो भने फार्पिङ गुटु कि के भन्नुभएको थियो।
मेन रोड,
सो त्यहाँबाट चाहिँ हामी यता अब बस पार्क पुग्न लाग्यौँ है त। ल भिडियोलाई हेर्दै गर्नु होला। अब चाहिँ हामी यता बस पार्क आइपुग्यौँ होइन, अब चाहिँ याङहरू पनि भेट्छ, इन्डिया पनि भेट्छ। हामी करिब आधा घन्टा यता हिँड्यौँ है,
बिल्कुल
आधा घन्टा जति हिँड्यौँ। लिफ्ट माग्यौँ, सायद हामीले दुईजना
दुईजना मादरचोदले इग्नोर, दुईजनाले A to Z ignore ignore.
लिफ्ट माग्यौँ, पुरै Ignore गए। सो हुन त अलिकति प्याक प्याक पनि थियो, सो त्यो भएर पनि होला।
होइन अगाडि त थिएन एकजनाको, त्यो मादरचोद हो।
अगाडिकोमा चाहिँ एकजना मात्रै थियो, तर पनि हामीलाई लिफ्ट दिएको छैन त्यो गाडीले है।
त्यो गाडीको पक्कै पनि राम्रो हुनेछ, राम्रो हुनेछ।
सो राम्रो छ ल है। अब चाहिँ हामी बस पार्क आइपुग्यौँ, अब चाहिँ हामी यहाँको गरेर जान्छौँ है। सो अनि अब फोनमा चार्ज पनि सक्यो नि त, पार्कमा पनि चार्ज सकिसक्यो भने पनि चार्ज छ, तर अलिक ढिलो चार्ज हुन्छ नि। सो अब चाहिँ चार्ज गर्दा चाहिँ ब्याट्री लो भइसकेको छ। सो अनि
भोलि भ्लग आउनेछ, राम्रो हेरिदिनुहोस्।
आजको भ्लग चाहिँ यति नै। Thank you for watching this video. अघि हामी यताबाट ए होइन उताबाट गएको है।
अलिक फरक
ल अब चाहिँ हामी बस पार्क पुग्नु लाग्यौँ। बस पार्क पुगेपछि हामी चट्ट यहाँको गरेर चट्ट जान्छौँ है। केटो उता टोखा जान्छ अनि म असन।
अप्सन।
ल आजको भ्लग चाहिँ यति नै। Thank you for watching this video. अनि भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि त के भन्न चाहन्छु केटा अन्तिममा?
अब भ्लग अन्तिम अन्तिमको चरणमा छ, भोलि भिडियो आउनेछ। लाइक सब्सक्राइबर गर्नु नछुटाउनु होला र हाम्रो केही त्रुटिहरू भएमा तल कमेन्ट बक्समा लेखेर गरिदिनु सक्नु।
मेन्सन गरिदिनु होला है त। ओके ल, thank you for watching this video and take care and have a good day. Bye bye, see you soon.